यो भाले चाहिँ मम्मीले किनेर ल्याएको हो।
1500 ए भनौँ।
1500मा किनेर ल्याएको हुनाले कक्करी 1500 भन्नुहुन्छ मम्मी भालेलाई।
1500 वाला।
खोइ
आज एउटा लिएर
देखाउनु पुग्छ हौ, पुग्छ, पुगेन भने शीतल छँदैछ नि। ए देखाउनु न यसरी। यो चाहिँ अब मकै पोल्न थाल्यौँ हामीले। भाउजूले चाहिँ पट्याक पट्याक गर्दै खाइसक्नु भएछ। ओए मिठो हुँदैछ। नयाँ मकै त गुलियो नि गुलियो नि। कान्छी, कान्छीले मलाई हेरेको हेरे भयो नि। ठिक छ। ओए नगर, किन अहिले ब्रस गर्ने? ए नगर नगर, दाँतै छैन ब्रस गर्ने अरे, के गर्छ यी? मैले पोलेको चाहिँ यस्तो राम्रो पोलेको थिएँ नि, हेर्नु सक्नुहुन्छ। मैले पोलेको मकै चाहिँ सबै डढ्दो रहेछ। के हो यस्तो? आज चाहिँ चापाराको साटोमा फ्याउरी बोकेर रोपाइँमा जाँदैछु। यो चाहिँ किनभने फ्याउरीवालै बोलाएको छन्, अनि म चाहिँ खास चाहिँ पापालाई बोलाएको हो, अनि म गएको। अब चाहिँ जाँड चाख्छु म।
खान्छु। म बिग्रिन्छ कि
ओहो मासु मासु चाहियो।
बालाई बनी कि चालन।
कहीँ पर्छ घुम धेरै पछि निस्कियो।
धेरै पछि देख्नुभयो। खट्टे कहिलेदेखि देख्नुभयो?
खट्टे त धेरै भइसक्यो। खट्टे त म 9 गते कि 7 गतेदेखि देखेको। भाउजूले चाहिँ यहाँ गम हातले दबाउँदै हुनुहुन्छ।
चम्चीले अलिक सानो घाँस हुन्छ र।
चम्चीले सानो घाँस हुन्छ अरे। यहाँ चाहिँ रोपिँदैछ, रात परिसक्यो। अब चाहिँ पानी पनि पर्यो, रात पनि पर्यो, तैपनि हामी रोपिरहेको छौँ। अब हाम्रो बाउसेको चाहिँ एक गारा छ लास्ट, अनि सकिन्छ। रोपारको चाहिँ 2 गारा छ।
हेलो गुड मर्निङ नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ नयाँ भ्लगमा नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ पानी परेर मौसम धुम्म छ, क्लाउडी छ, क्लाउडी होइन के भन्छ फगी छ, लास्टै फगी मौसम छ। अनि त्यही भएर मम्मीले के गर्नुभएको
यो चुली सोरेको
खै म बनाउँछु, ल्याउनु।
अघि यति यति नै सारा उचालेको त भित्र घाउ चर्केर
म गर्थेँ नि त हौ, के साह्रो हौ भन्न फेरि।
दुखेर कति बेला पर्खिनु हौ अन पर भात चाहिँ जोगाउनु छ। ठुलो भाँडै उचालेर त फेरि म पनि धेरै पानीले बगाउँछु भनेर ताने।
यसरी त गर्नु त अब।
पेटी पेटी परेला ठुङ्गेर माटो झारेर पहिले यता चाहिँ झार्नु पाएन है। अब फेरि पनि 2 बोरा होइन 3 बोरै झार्ने बेला भयो। सिमी 2 बोरा त तलै लाग्छ।
यो भाले चाहिँ मम्मीले किनेर ल्याएको हो।
1500 ए भनौँ।
1500मा किनेर ल्याएको हुनाले कक्करी 1500 भन्नुहुन्छ मम्मी भालेलाई।
1500 वाला।
अनि जमरे ए जुङ्गे 1500 होला हुँ।
नठुङ्गै ठुङ्नु चाहिँ फुटाइदिएला फेरि।
ठुङ्दैन, ठुङ्नु त चल्ला चाहिँ ठुङ्दो रहेछ। 4 दिनसम्म चाहिँ यसो हेरो विचार गरो, उसको धुनमा खाइरह्यो। हिजोदेखि त टक्क ठुङ्गो, खान दिँदैनस् भन्दै।
उसको नि मुख भङ्गाइदिनु हुने हो।
त्यो चाहिँ यसको मुख के भयो? ए माटोमा टाँसेको रहेछ। म त घाउ छ कि क्या भनेर। कस्तो ओ भाले 1500 होला भन्न।
ल म गएँ।
लु
म चाहिँ अब उता दिनको जान आँटेको। त्यहाँ चाहिँ भाउजूहरूकोमा भुमे गरेको छ अरे। भुमे गरेको हुनाले चाहिँ मकै खानु मिल्छ भुमे गरेको घरमा चाहिँ।
कता गयो?
हाम्रो चाहिँ मकै पनि छिपेको छैन, भुमे पनि गरेको छैन।
खाएर आउने अरे काम त, के खाएर आउने अरे?
हजुर अँ मकै
ए मकै।
अँ अनि मकै चाहिँ यहाँ घरमा ल्याएर पोलेर खानु पनि मिल्दैन, त्यो पनि मम्मीहरूले चाहिँ भुमे नगरी खानुहुन्न, मैले चाहिँ खानु मिल्छ। एडभान्टेज मम्मीहरू हुँदा एडभान्टेज मिल्छ हामीलाई चाहिँ। यहाँ पनि लडेछ यति राति। अनि जान्छु मकै पोलेर खाएर आएर फेरि रोपाइँमा जाने हो आज। त्यस्तो छ मौसम, यस्तै छ। अनि मेरो यो साइडमा बेला बेला सेतो आइरहेको छ होला। त्यो सेतो चाहिँ के हो भने मेरो गोप्रोको टेम्पर ग्लास फुट्यो अस्ति रोपाइँमा, त्यो भएकोले हो। अनि अब फेर्नुलाई काठमाडौँ जानुपर्छ कि सामान मगाउनुपर्छ, को सामान पनि कसले ल्याइदिने, मान्छे सबै आइसक्यो असारको लागि, अब दसैँमा मात्रै आउँछन्। अनि म दसैँको लागि त मै नै जान्छु दसैँभन्दा अगाडि, त्यही भएर दसैँसम्म चाहिँ यसले एडजस्ट गर्नुपर्ने छ। अब यो सिसा टेम्पर ग्लास फालिदिउँ भने झन् भित्र ओरिजिनलै फुटिदिन्छ भन्ने डर हुन्छ, त्यो भएकोले यस्तै दुःख सुख काम चलाउनु पर्ला भन्दैछु। अब धेर नबोली मकै खाने ठाउँमा भेटौँ। अस्ति आँप झारेर खाएको ठाउँ हो यो। हाम्रो गाउँ त अचेल त पुरै सुन्दर शान्त विशाल देखिरहेछ नि, तर पहिरो लड्छ होला यसपालि निकै ठाउँ। यस्तै तालले हो भने चाहिँ माटो सब पाकेको रहेछ, ब्ल्यात ब्ल्यात भयो, खस्नु बेर छैन। भाउजूले त बिहानै एक बारी घाँस काटिसक्नु भएछ त हौ। आम्मा कहाँबाट आउँछ हौ यो झिँगा? बस्तुको झिँगा चाहिँ फोकटमा अल्झायो नि त मैले यसलाई त। ओइ छ्यात घिनलाग्दो, एउटा मर्दैन छ फेरि। मकै त सबै छोडाउनु भएछ त, ए के अरे कोइलाउनु भएछ त।
तरकारी न मम्मी हौ।
भात खाएको हो कि मकै खाएको?
भात पनि मकै पनि।
वाउ, कान्छीले पनि खै मलाई दिनु।
ए मकै।
ओइला फुटो, कप फुटो, कता गएको? यता आउनु, यता आउनु, किराले टोक्छ।
आउनु है मकै खानु।
भाउजू खोइ त मकै,
हजुर
ए मकै।
म ल्याउँछु ल। यिनीहरूले त यस्तो कलिलो कलिलो ल्याएछ नि त,
जाउँ न भाँच्नु, म पनि जान्छु। यो चाहिँ अनि के हो यो? दान दिन आँटे जस्तो।
त्यो सबै सुकाएको नि त्यहाँ।
ए यस्तो त दान पो दिन्छ त। पूर्ण पात्र निकान्छी थाहा छ तिमीलाई? खै अलिकति मकै खाउँ न थोरै के ल।
पानी मऱ्यो।
अब चाहिँ हामी हिँडेको मकै भाँच्नु, 7वटा जति मकै ल्याएर आउने हो अनि खाने हो।
भित्र पनि पाकेको छ, रातो खालको
भेन्डरानी अँ रहेछ, भेन्डरानी पाकेको छ है सतर शीतल
पाएको छ मम्मी। ला।
ए साथी फोन गरेर केरा पाकेको छ, केरा ल्याइ माग्नु भनेको त
मकै पाएको? अनि किन अघि फोन गर्नुपर्छ नि त नि।
बिर्सी पालेको। सरुङदाले मलाई पनि
हाम्रोमा चाहिँ केरा पाकेको छ साथीहरू।
मकै छ कि छैन के हो?
आमामा, कति लात्ती हान्नुभयो? एक लात्तीले थाहा पाउनु भएन त। भाउजूले मकै हो कि खोस्ला मात्रै भनेर चेक गरेको दुई लात्ती हान्नुभयो। ए खोइ त आज
हिजो माथितिर कति खोज्दा खोज्दा भेटिन उसले।
यहाँ त सबै भाँची पो सकेछ।
सकिएछ त मकै नै।
सकेछ नि, यता यता छ।
लु म त यसरी म जस्तै दुई तिनजना आयो भने त तपाईँको मकै सकिने रहेछ।
सकेछ भने लु म भएँ।
मलाई 60 मकै नि।
60 हो।
माथि भाँच्नु कि तल भाँच्नु?
तल जाउँ न, तल पुछारमा।
पुछारमा होइन, यता ठिक होला।
अँ
को जान्छ तल?
एकपट्टिको मात्रै भाँचौँ न, एकपट्टिको बचोस्।
माथि अङ्कलहरूको कसले भाँचेको त्यत्रो?
ऊ त्यहाँको हिजो हामीले अङ्कल उसले निन्द्यो भनेर मेल्दैले भाँच्नु भनेर एक ढोको लगेर गएको थियौँ।
किन भाँचिदिएको? ए
कसो ठिक हो? धेरै पाकेको त नमिठो हुन्छ नि।
अँ कहाँ साह्रो भइहाल्छ नि, हुँदैन।
यो हुन्छ, यो हरियो छ त हुन्छ के?
हुन्छ त्यो त।
ल त्यसो भए आफै भाँच्नु।
यो हुन्छ क्या यस्तो?
हुन्छ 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 शीतल हुन्छ। कसले काटिदियो कपाल?
मन्दिर
मन्दिपले?
छ नि
उमेर अनुसारको हजम? उसको दाजुले हाम्रो काट्छन् भान्जाले, त्यसपछिको सानो भान्जाले उनीहरूको काट्दो रहेछन्। सिक्ने भए गाह्रो छैन होला नि, एक दुई गाह्रो त हुन्छ, बोक्नु सकिन्छ।
हरियो त तल
मेरो पनि कपाल काट्नु भनेर हिजो गएको
खै त, हरियो त तल रहेछ, तल ल्याउनु।
तल
भयो, पुग्छ।
हामीले खानु परेन,
खाने हो कि धेरै।
म त दुईवटा मात्रै खान्छु है।
अनि हाम्रो कान्छी नि खान आइरहेछ।
होइन हौ,
मकै
कान्छी भाउजू आउनु भएको होइन?
पुग्छ
आज एउटा लिएर आउनु।
खोइ देखाउनु।
परन्त
पुग्छ हौ पुग्छ, पुगेन भने शीतल छँदैछ नि। ए देखाउनु न यसरी।
स्कुल जानु पऱ्यो नि।
खै म देखाउँछु, तपाईँ मेरो खिच्नु। आत्ता इस,
ए हुन्छ।
यतिमा हुन्छ। हुन्छ, बोक्नु तपाईँ नै अब।
ए बोक्ने भरिया चाहिँ म
खिचिसकेपछि चाहिँ ओहो लु जाउँ।
यो आफ्नो
ल भाउजूले चाहिँ यहाँ टमाटर माथिल्लो घरको सुटुक्क टिपेर लानुभयो।
अहिले अहिले
त्यही भएर चाहिँ मैले भिडियो खिचेको छु, मलाई चोर नलाउनु भनेर। तर एउटै घर हो उहाँहरूको, माथिल्लो घर र तल्लो घर एउटै घर हो। यो पहाडी चाहिँ मजाले तुवालो लागिरहेछ। आज ड्रोन लिएर आउनु पर्ने थिएछ खासमा, ड्रोनमा चार्ज थिएन के, म फेरि चार्जै गर्दिनँ जे सामानहरू, जति बेला हिँड्नु छ त्यति बेला गर्छु। मेरो ब्याट ए के भन्छ त्यो ब्याट बानी हो त्यो।
बाहिर कोर्याउनु पर्छ, म टमाटर कोर्याउनु।
लु खोस्लाउनु न। आउनुभयो त भाउजू? भाउजू
आउला मकै खाइरहेछ नि त।
तपाईँलाई पख्नु न, ढिलो आएर छिटो मकै खाने तपाईँ। साँच्चीकै पो रहेछ नि त, त्यो त छिपेकै हो,
यस्तै मिठो हुन्छ क्या अहिले त।
म त खान्न।
यस्तो
अनि यसको उनै सुकिसक्यो होला गुलियो नै।
छैन के चाहिँ।
ए हो रहेछ,
अनि यो चाहिँ अघि मैले पर देखाएको
शीतलले पनि उ गरेको
भोटे नि ल शर्मिलाले लग्यो अघि नै।
कतिवटा,
खै कति कतिवटा लग्यो हौ, म त देखेँ।
हामी त नलाने। यो चाहिँ अब मकै पोल्न थाल्यौँ हामीले। भाउजूले चाहिँ पट्याक पट्याक गर्दै खाइसक्नु भएछ, पट्याक पट्याक गराइसक्नु भयो तपाईँले, तपाईँलाई हतार रहेछ।
खै खै यो जिठो चाहिँ बोलाउनु होला।
परमा जानु भने क्या आज?
नजान्ने
कति मजा,
मिठो हुन्छ क्या खतरा। ल
कति मजा भाउजूलाई।
हजुर
लिनु।
धन्यवाद भाउजू। मेरो चाहिँ पाक्दैछ, पाक्नुभन्दा अगाडि भाउजूले पट्याक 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 गरेर अहिले पकाइसक्नुभयो, त्यही भएर चाहिँ म अब खाने हो।
नानी कपाल कोर कपाल
उसिनेको पनि छ ल, मकै अलि लाल।
आलु पाएको कि म हेर्छु। बाहिर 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 मात्रै
आलु
मकै नि छ,
मकै
पाएको कि भनेर मकै देखाउनुहुन्छ।
मकै नि छ के
मकै नै उसिन्नु भएको रहेछ भाउजूले।
अरे रोपाइ खाता अरे
उँभो लाने स्कुल?
अरे रोपाइ भयो,
नलाने हौ यिनीहरू बिच।
ए
अरे रोपाइ भयो, अरे
अँ कति काम
त।
ओए मिठो हुँदैछ। नयाँ मकै त गुलियो नि गुलियो नि।
अरे
खोर्सानी पिस्नु न,
खोर्सानी पिस्नु
ए बाजी अरे कुमार ल बाजी भयो
कस्तो मिठो हुन्छ।
ल नि, म त मकै पो निस्को।
ल ल ल ल
अरू कुरा भन्छु ल कान्छ यो बनाएको बनाएको त्यही बनाएको
हो,
ड्रेस बेसी तयारी बाची है बाची है। जिनु लड्छ यता बाहिर निकाल। यो जान, यो खोर्सानी जान भनेर यो सानीमा हो के भरे खाजामा लगाइदिनु पर्ने। यसो त एकजना पो जाने भोट मासु निकाल्ने छ।
आऊ आऊ। कान्छी खाने
टमाटर नि लाउनु
खाने
खान्छ, टमाटर नि लाउनु।
नखाने? हजुर अलिकति खाने।
मेटो खोर्सानी हिका हिका हो।
24 गते मामा। हजुर अब आने नेम थाहा यो अनि पुडी के भन्छ? पुडी नै भन्छ होइन? कान्छी, कान्छीले मलाई हेरेको हेरे भयो नि, ठिक छ।
खान्छ नि कस्तो मजाले तर चपाएर।
चपार्दै दिन्न म त। मेरो मकै चाहिँ पाकिसक्यो अलिकति, यतिमा म खुसी। ए यता त डढी पनि सकेछ त। लो
खाँदै
ओए नगर, किन अहिले ब्रस गर्ने?
बोल्नु मिल्छ?
ए नगर नगर, दाँतै छैन ब्रस गर्ने अरे, के गर्छ यो?
फेरि भाँचिदेऊ त, कसरी गर्नुहुन्छ?
यो दाँतै छैन ब्रस गरौँ कि गरौँ अरे जबरजस्ती, फेरि ऊ पनि पो गर्दो रहेछ।
ब्रस गरिदेऊ न फेरि।
ए
दिदीले यसो गरे अँ
दाँतै छैन ब्रस गर्नु खोजिरह।
मम्मी बोल्नु मिल्छ?
मिलिहाल्छ नि, किन पोल्नु त कलिलो तिमीहरूले भाँचेर हो क्या, मैले यसरी बारेको।
मिठो भइसक्यो।
अब हुनु आँट्यो।
ए
लु सुसानो अच्ची
भई मैले पोलेको चाहिँ यस्तो राम्रो पोलेको थिएँ नि, हेर्नु सक्नुहुन्छ। फुलको पनि डढिसक्यो।
हाम्रो जालको डराउनु त लाइन बाई लाइन पो निस्किँदो रहेछ त। ऊ अङ्कलको निर जानु त, तब निस्किनुहुन्छ।
यहाँ आउनु, हामी स्कुल जाने कि नजाने? त्यसो भए
नानी कपालको र छिटो स्कुल जाने बेला भइसक्यो।
उठौँ न, बस्ने।
जिनु
मेरो त यो डढेकोले गुलियै हराएछ नि। होइन, खोर्सानी पनि छ, खोर्सानी मकै हो। मामालाई फेरि रहर। ल कान्छी पनि आउनु, फुने पनि थाल्नुभयो। मामालाई देखाउनु न, मामालाई।
निस्किरहेछ के बहुत अच्छा।
जिनु पनि जाऊ माथि पर।
आथा त
टालो टालो दिउँ कान्छालाई, टालो त्यहाँ मकै हटाउनु।
होइन पर्दैन। नमस्कार मामा,
ठिक ठिक। जालको डराउन खत्रै निस्किन्छ।
म जस्तै सोलो डोलो। फेरि मकै डढो क्या, नबोलाउनु न।
कसरी पोल्छ नि, कस्तो डराउँछ नि।
म त भित्रै घुसारी पठाउँदैछु, दिन्न काम त।
ए काम त तैँले बुढा बोला
खोर्सानी र मकै उप्पु हो।
जा अङ्कलले त घरि त यता बोल्नु
मैले पोलेको मकै चाहिँ सबै डढ्दो रहेछ।
कान्छी
के हो यस्तो? अथवा त खानुमा ध्यान गरेर होला हौ। र बिस्तारो पोल्छु। भाउजूले चाहिँ दिउँसोको खाजाको लागि, रोपाइँको लागि आलु तास्दै हुनुहुन्छ।
नलाने
मैले पनि सघाएँ अनि अब हिँडेको।
मकै लगाइदिनु न
के फुटाएँ हौ मैले?
भान्सा कि
कसलाई?
खानुहुन्न, भात खाएर आएको मान्छे। भाउजू खै त? भाउजू गएको ल, हामी होइन, म एक्लै गएको। भाउजू सपन खै त? अनि ढिलो भयो त। हेत्तेरिका गएको है भाउजू। मकै खाएर टन्न भएर चल्नै मन नलागेपछि चाहिँ हिँड्यो। अब परमा जानुपर्ने आज फेरि फर्केर गएर गाह्रो छ, कसरी जानु हो। अनि भाउजू चाहिँ हाम्रोमा केरा लिन जानुभएको, प्लस सपनलाई पनि पुऱ्याउनु जानुभएको। म चाहिँ घर आइपुगिसकेँ। पापाले चाहिँ मम्मीलाई निङ्ग्रो दिँदै के भन्नुभयो?
भैँसीको बेर्ने को हेर्ने अरे, को हेरिरहन्छ?
किन
को नि
किन भने बा?
थोरै भएकोले
ए निङ्ग्रो त खोजो पनि छ अहिलेसम्म।
राम्रो पो रहेछ हौ।
अघि उतल थियो, मैले ल्याइनँ,
ढुक्क कान्छ निङ्ग्रो बेटी पनि लेखै गर्नुपर्ने थियो।
म खोज्दै आइहाल्थेँ नि। ए फर्सिलिम पनि भएछ त, कहाँबाट ल्याउनु भयो?
उयो भित्रको सिलाउनको यी यस्तो अनिकाल छ तरकारीको, के गर्नु र, बस्नु मासेपछि यस्तो हुन्छ।
वाउ फर्सिलिम। म फोटो खिचिदिन्छु यो फर्सिलिम समातेको।
ए लु
पस्नु, अर्को क्यामेरा ल्याउँछु म। आज चाहिँ चापाराको साटोमा फ्याउरी बोकेर रोपाइँमा जाँदैछु। यो चाहिँ किनभने फ्याउरीवालै बोलाएको छन्, अनि म चाहिँ खास चाहिँ पापालाई बोलाएको हो, अनि म गएको। के लोच्नु भएको हो पापाले? ए ला बर्कुले त झार्नु भएछ त। म हिँडिसकेँ, चप्पल हिँड्दैन यार, के हो यस्तो पारा। अनि म चाहिँ जाँदैछु, ढिला भयो, अब दगुर्नुपर्छ। दगुरेपछि अब एकैचोटि रोपाइँमै भेटौँला। ढिलो चाहिँ किन भयो भने मेरो ड्रोन गोप्रो सबै चार्ज हाल्नु थियो कि अहिले, अघि बिहान चार्ज हालिनँ, सुतेछु बिहानभरि, त्यही भएर अब चार्ज लाएर जाँदैछु।
बराको मात्रै काट्दा
अब चाहिँ जाँड चाख्छु म।
खान्छु। मुख बिग्रिन्छ कि ल?
ओहो मासु मासु चाहियो।
मासु चाहियो अरे, नुन खोर्सानी चाहियो कि?
नुन खोर्सानी
यो त भुटेको सुँगुरको मासु मिठो जान्छ होइन?
छ्या, त्यसो भन्न सुँगुर नखाएको कति भयो नि? सुँगुर नखाएको धेरै भयो नि है।
पत्याएनन् दाजुले फेरि, म हानिदिन्छु भनेको बुढा मान्दैनन्।
थोरै थोरै है।
आथा त केले टोक्छ यस्तो चिलाउने गरी?
नुन खोर्सानीसँग चलाउनु पर्छ, नुन खोर्सानीसँग चलाउनु पर्छ। बिहान त खेलेर फेरि 18 वर्ष लागेको होला।
गरौँ खाडोले काटेको छ नि,
होइन ल्याबर त एकचोटि मैले स्वादले पक्रेको छु नि बिहारमा।
खाडोले हो यसरी ठुलो काटेर यसरी काटेर यसरी मिलेर टोप्लो लाउनु नि, जराकेले ट्याक्क खोलिहाल्छ नि।
यसरी। ओ लु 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 लु,
ए रोपाइ पनि निस्किसक्यो के,
ए त्यो ठुल्ठुला गराएको छ कि एउटाले कोट्याउँदै लानु, दुई भाइले छाउरी।
रोपाइ पनि निस्किसक्यो।
दाजुले रहर गरेको हुनाले खिचिदिँदैछु म। यहाँ हाम्रो खाम्बु दाजु क्याप्टेन।
अब त हुन्छ।
मलाई हो यो? वाउ, ल मेरो यार स्क्रिन फुटेर तनाव छ। मिठो छ दाजु, तपाईँ त सेतो खान थाल्नुभएछ। हामी त पहेँलो खाइरहेको छौँ।
थपेको नि त।
किन सेतो? कस्तो छ दाजु?
यो बेसर लागेको के?
कति पहिलो खानु, कहिले त सेतो पनि खानुपर्छ नि, होइन र?
भाउजू म बस्नु पाउँछु त्यहाँ?
के थियो उँधो लड चस्मा थियो।
चस्मा थियो? ल माङकाइलीको हो कि नबसौँ त्यो भाँचिन्छ।
होइन बस्नु र बस्नु चस्मा उता राखिदिनु।
ए लु जन्ती आयो भाउजू, उठ्नु उठ्नु उठ्नु।
ए खाजा खान आएछन् जन्ती। लु भाग लगाइदिएको छु जन्तीलाई।
बालाई बनी किचालाई
पानी पर्छ।
यसले खाजा खाएको नन स्टप दिएको छ दिएको छ। कविताले चाहिँ कतिखेर पुगेर खाजा खाउँ भइरहेछ माथिबाट। अलिक छिटो छिटो गरौँ,
पानी पऱ्यो झोल थपिन्छ।
छिटो छिटो गरौँ है। ल हेर पारेर यो छिटो गर्नु है।
पानी खाऊ न हजुर, पानी पानी।
सुप थपिन लाग्यो है। खान्छ खान्छ, दिनु दिनु। त्यही त हो नि, यस्तो पनि हुन्छ।
देख्यो तपाईँलाई भगवान्ले हेरिरहेको छन् माथिबाट।
हेरेको हेरेको यो आँखाबाट
जहाँ चाहिँ ठिक छ है। यसले जाँड खान्छ सनक्क। नबिसिसक्यो,
नम्बरको धनियाँ छ।
एकै तालमा सकेछ नि। यत्रो सकेछ, यत्रो सकेछ।
हाम्रो जाति त सबैको ठेक्कै लिए जस्तै भयो बिचरा। जाँड पकाउनु
यता पनि जाँड
जहाँ पकिन्छ
जाँड होप त्यसले नि कि
जहाँ पकाएर त्यहाँ
पानी बनायो भने मात्रै बनाउनु सुक्ने हो।
सही।
पानी बनाउने,
पानी बनाइदियो भने मात्रै पकाउनु।
अनि पानी बनाएको थियो त
सबैको मुख चाहिँ अहिले बुचो लागेको छ।
बिहान फेरि म
टिङ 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 टिङ।
पुगेकै छैन पानी।
यसले जाँड चाहिँ खतरा दिँदैछ है। भाउजूले फेरि जाँड थपेको थपेकै थपेको थपेकै।
स्ट्यान्ड चाहिँ ठिक छ मेरो जाँड राख्ने। चियर।
यसको स्ट्यान्ड अरे, यसको स्ट्यान्ड अरे। ओ कहाँ स्ट्यान्डमाथि जाँड लगाइदिनु भएको त्यहाँ? हाम्रो वा हुनुहुन्छ यता। वा डुफामै गयो नि। सही छ।
यो त क्यारम बोर्डको पैसा कसले तिर्यो?
कसले न कसले।
अहिले चाहिँ पानी पर्यो, पानी परेर हामी चाहिँ एउटा छाता भेट्यौँ, त्यसमा बसिरहेको छौँ। अरू सबैजना चाहिँ आफ्नो आफ्नो वडामा बसिरहेको छन्।
दाजु भोलि मेरो रोपाइ
त्यो लाटाले पक्रेको चाहिँ मेरो होइन जस्तो लाग्यो।
त्यही राखिदिएको थिएँ त्यो अघि मैले।
ऊ त पल्लो चाहिँ रहेछ त, भित्ताको यो कान्छा।
अस्ति नै भनेको छु बुहारीलाई त।
घुम धेरै पछि निस्कियो।
धेरै पछि देख्नु खट्टे कहिलेदेखि देख्नुभयो?
खट्टे त धेरै भइसक्यो। खट्टे त म 9 गते कि 7 गतेदेखि देखेको। खट्टे 7 गतेदेखि, घुम चाहिँ आजदेखि। मान्छेको ठिक रहेछ बसाइ ओढाएर भइगयो नि त्यति भए।
बोलाइन कमिला खाइसक्यो बसेर भाउजू।
आत्था भइ कमिला खै क्या
आला चाहिँ के
टोपी त थियो, के रमाइलो त, धेरै पछि यस्तो रमाइलो देख्नु पाइयो। पानी पऱ्यो खाजा खाँदा खाँदै, त्यही भएर म चाहिँ रेनकोट लाएँ। रेनकोट चाहिँ यस्तो मात्रै भयो, छैन कट्टु भिजिहाल्ने रहेछ। अर्को थियो त्यो के गर्नु होइन दाजु? ल ठिक छ।
के गरे जस्तो लाग्छ त।
अलि यता आउनु, यता आउनु
भन्नु खाजा खाने भए यता।
हिमालय पाइँदैन।
अझ भ्याएसम्म भाँडा पुग्न के
अड्किन्छ होला हौ एकछिनमा।
बिस्तारो खाँदा नि हुन्छ। भाउजूले चाहिँ यहाँ गम कि गम हातले दबाउँदै हुनुहुन्छ।
चम्चीले अलिक सानो घाँस हुन्छ र।
चम्चीले सानो घाँस हुन्छ अरे।
छैन
आमा, दाजुको ओडा चाहिँ उता फर्किनु त।
यस्तो के हो यो?
आमा,
छैन अनि
साल दाजुको ओडा यस्तो छोटो खालको देखेको थिएँ एकचोटि, त्यस्तै त
साइला हिँडेको।
साल दाजु कहाँ गए साँच्ची?
साइला गइसक्यो।
कस्तो अलक्षिणे छ, खाने बेला मर्दिनु हो।
यहाँ चाहिँ रोपिँदैछ, रात परिसक्यो, अब चाहिँ पानी पनि पर्यो, रात पनि पर्यो, तैपनि हामी रोपिरहेको छौँ। अब हाम्रो बाउसेको चाहिँ एक गारा छ लास्ट, अनि सकिन्छ। रोपारको चाहिँ दुई गारा छ, अनि सकिन्छ। म चाहिँ फ्याउरी लगाइरहेको छु। अब चाहिँ घर जानु भनेको यस्तो भयो जिन्दगी, भिजेर लोक्पा भयो है। अब चाहिँ जाने हो घर। गएपछि चाहिँ आमा सबै तुवालो तुवालो के हो यस्तो। अब चाहिँ घर हिँड्यो। यो भित्र छ मेरो ब्याग चाहिँ, मेरो ड्रोनहरू। अनि यस्तो छ पारा, पुरै फगी छ दिन। किन यता आएको तपाईँ? जाउँ न अब, उयो नि आउँछ क्या अब। आउनु आँटेको कि जाँड खाने?
जान खाने।
जाँड भुँडी ढाडिने मात्रै छ। कति बेला पुग्नु यार घर? हैट, अँध्यारो अँध्यारो भइसक्यो। अब चाहिँ हामी घर जाने हो। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। भ्लग कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। म यहीँ ढाडिन आँटिसकेँ यहाँ भिजेर। अब घर गएर म फ्रेस हुन्छु, अनि त्यहाँबाट चाहिँ भ्लग एडिट गर्न सके गर्छु, गर्न सकिनँ भने अब भोलि मात्रै गरेर अपलोड गर्छु भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु।
ढाडिने कुरो चाहिँ हामी अलिकति।
Bye bye.